श्रीमद् भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 21 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सुखम आत्यन्तिकम एतद् बुद्धि ग्राह्यम अतीन्द्रियम वेत्ति यत्र न चैवायम स्थितस चलति तत्त्वतः। इन्द्रियहरूबाट अतीत, शुद्ध बुद्धिद्वारा मात्र ग्राह्य, कहिल्यै ननासिने आत्मसुख प्राप्तिको अनुभव भएपछि योगी त्यही सुखमा स्थिर हुन्छ र ऊ ब्रह्मस्वरूपबाट कहिल्यै डग्दैन। अर्को द्वारबाट, अर्को तरिकाले योगीहरूका पनि योगी, योगेश्वर, योगका पनि ईश्वर जगद्गुरु भगवान श्री कृष्ण बुझाउँदै हुनुहुन्छ कि ध्यान योगको अन्तिम उपलब्धि के हुन्छ, कस्तो हुन्छ त्यो उपलब्धि। निश्चित रूपमा अर्जुन जो परम चिन्ताले ग्रसित थिए, जीवनको सम्पूर्ण तनाव एकैचोटि आए जस्तो भएको थियो। गाण्डीव चलाउँ कि नचलाउँ, मारौँ कि भागौँ, यस्ता जीवन मरणका दोसाधका प्रश्नले एकैपटक आक्रमण गएर भयाक्रान्त बनेका थिए। त्यस्तो व्यक्तिलाई अध्यात्मको ज्ञान सिकाउनु मात्र होइन, बुझाउनु पनि कति गाह्रो भयो होला र अर्जुन आफूलाई पनि कति जिज्ञासा लाग्यो होला, कहाँ दुःखको खाडलमा म छु, कहाँ कृष्ण त्यो परम आनन्दको कुरा गर्दै हुनुहुन्छ। कहिलेकाहीँ लाग्छ नि, म ताक्छु मुडो, बन्चरो ताक्छ घुँडो भने चाहिँ मैले केही सोचिरहेको छु, भगवान कृष्णले केही अरू नै भनिराख्नु भएको छ भन्ने लाग्यो होला अर्जुनलाई। त भगवान हेर्दै हुनुहुन्छ कृष्णलाई, नजिकबाट निहाल्दै हुनुहुन्छ। त्यो नजिकबाट निहालेको भएर, हेर अर्जुन, तिमी अहिले तनावमा छौ, मैले माने, चिन्तामा छौ तिमी, मैले माने, तिमी विषादग्रस्त छौ, जीवनका सारा दुःख तिमी माथि आइपरेका छन्, मैले माने। तर हेर, त्यही तिमी भित्रै आफैलाई रूपान्तरण गरेर यो परम अवस्थामा पनि पुग्न सक्छौ। अर्जुन अन्धकारमा छन्, भगवान कृष्ण प्रकाश देखाउँदै हुनुहुन्छ। अर्जुन अज्ञानको खाल्डोमा छन्, भगवान कृष्ण ज्ञानको पहाडबाट चिच्याउँदै हुनुहुन्छ। अर्जुन मृत्यु लोकमा छन्, मर्त्य लोकमा छन् अर्जुन, जहाँ सबै मरेको देखिरहेछन् उनले। म मरिहाल्छु, मलाई मारिहाल्छन्, यी मर्छन्, म मर्छु, सब मर्नु बाहेक उनको हृदयमा अरू केही पनि छैन। मर्ने र मारिनेबाट भयातुर छन् अर्जुन। भगवान कृष्ण अमृतको बाटो देखाउँदै हुनुहुन्छ जहाँ कोही मर्दै मर्दैन। र त्यो अमृतको राज्य भगवान कृष्ण भन्नुहुन्छ अन्यत्र कहीँ छैन, तिमीभित्र छ। ध्यान योगको माध्यमबाट त्यो राज्यको सुखभोग तिमी गर्न सक्छौ अर्जुन। के भन्नुहुन्छ? सुखम आत्यन्तिकम, तिमी त्यहाँ पुग्यो भने अर्जुन यस्तो आत्यन्तिक सुख छ त्यहाँ। अर्जुन पनि आश्चर्यचकित भयो होला कि यस्तो कसरी होला। तर निश्चित रूपमा जसको अगाडि भगवान कृष्ण जस्तो सद्गुरु छ, उसको भाग्य कति बलियो होला र उसको चेतना कति प्राणले भरिएको होला, उसले त त्यो घडीमा अनुभव गर्न सके होला। म देख्छु कि अर्जुनले भगवान कृष्णका यी शब्दहरूलाई बालुवामा हालेको पानी चाहिँ हुन दिइरहेको छैनन्। त्यो भित्रको ग्राहकता, अर्जुन भित्रको ग्राहकता, अर्जुन भित्रको जसलाई अंग्रेजीमा रिसेप्टिभिटी भनिन्छ, त्यो पाउने, आफूसँग राख्ने क्षमता पक्का पनि बढायो होला। भगवान कृष्णका यी अमृत वचन, यी शब्दले अर्जुनभित्र नयाँ ऊर्जा तरंग जन्माएको हुनुपर्छ। भगवान भन्नुहुन्छ सुखम आत्यन्तिकम एतद् बुद्धि ग्राह्यम अतीन्द्रियम, तीनवटा शब्दले विवरण गर्नुहुन्छ। पहिलो कुरा त इन्द्रियहरूबाट अतीत छ। तिम्रा जुन पाँचवटा इन्द्रियहरू छन् अर्जुन, यो पाँचवटा इन्द्रियबाट तिमी मलाई चिन्न सक्दैनौ, किनभने यी पाँचवटा इन्द्रिय त संसारका साधारण कुरा चिन्न बनेका हुन्, मेरो लागि बनेकै होइनन् यिनीहरू। यी टुल्स, यिनी औजार उपकरणहरू लिएर तिमी मकहाँ नआऊ, केही काम छैन। हामी पनि भन्छौँ नि, सियो चाहिने ठाउँमा फाली किन प्रयोग गरे होला भन्छौँ। यी बाहिरका इन्द्रियहरू आँखा, कान, नाक, जिउरो, छाला, यिनी संसारलाई चिन्न बनेका हुन्, परमात्मालाई चिन्न बनेका होइनन्। यी बाहिरको खेत जोत्ने फाली हुन्, कहीँ भित्र सिउने काम, सियोको काम गर्दैनन् यिनीहरूले। कैँची हुन् यिनीहरू, बाहिर काट्छन्, संसारलाई काट्न बनेका हुन् यिनीहरू। यिनीहरू जोड्ने काम गर्दैनन्, जोड्नु त योगको काम हो। त्यसकारणले पहिलो शर्त लगाउँदै हुनुहुन्छ कि तिमी इन्द्रियहरूबाट अनुभव गर्न नसकिने केही वस्तुभित्र तिमी प्रवेश गर्छौ अर्जुन, अतीन्द्रियम। दोस्रो भन्नुहुन्छ शुद्ध बुद्धिद्वारा मात्र ग्राह्य। यसलाई राम्रोसँग बुझौँ। हामीसँग जुनलाई बुद्धि भनिन्छ त्यो बुद्धि दुई प्रकारका हुन्छन्। एउटा बुद्धि जुन परिवारले, समाजले, शिक्षाले हामीलाई दिएको छ। हामीले जानेको साधारण बुद्धि के हो? यहाँबाट कलङ्कीसम्म जानु पर्यो भने कुन गाडीमा जाने, कुन गाडीमा गयो भने सबभन्दा कम खर्च लाग्छ, केमा कस्तो लुगा लगाउने, कुन बेलामा कस्तो बोल्ने, यो बाहिरका सामान्य ज्ञानलाई हामी बुद्धि भन्न ठान्छौँ। सूचना, इन्फर्मेसनलाई हामी बुद्धि भन्छौँ। भगवान कृष्णले यसलाई बुद्धि भन्नुहुन्न, अथवा यसलाई बाह्य बुद्धि भन्न ठानौँ न हामीले। एउटा अर्को बुद्धि पनि छ, एउटा अर्को बुद्धि छ। त्यो बुद्धि के हो भने भित्रको चेतना, म भित्रको जुन परम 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 चेतना छ, त्यो परम चेतना र बाहिरका इन्द्रियहरूको बीचमा एउटा ढोका छ। त्यो ढोकालाई बुद्धि भनिन्छ, जुनलाई विवेक भन्ने शब्द बढी प्रयोग गरिन्छ अध्यात्ममा। विवेक, त्यो विवेकलाई बुद्धि भन्नुहुन्छ भगवानले। भगवान के भन्नुहुन्छ? इन्द्रियहरूबाट तिमी मलाई पाउन सक्दैनौ, तिम्रो विवेकको ढोका खोल्यौ भने त्यहाँबाट म ग्राह्य हुन्छु, त्यहाँबाट मात्रै तिमी मलाई हेर्न सक्छौ। विवेक बनेको संसारमा दुधको दुध पानीको पानी छुट्याउन सक्ने क्षमता हो। संसारमा के गर्न लायक छ, के गर्न लायक छैन, के सत्य हो के सत्य होइन छुट्याउने जुन आत्यन्तिक क्षमता हुन्छ प्रत्येक व्यक्तिभित्र हुन्छ त्यो क्षमता, त्यो सेन्सर, त्यसलाई विवेक भनिन्छ। भगवान कृष्णले जुनलाई बुद्धि भन्दै हुनुहुन्छ, त्यो बुद्धिको लागि मात्रै म ग्राह्य छु अर्जुन, त्यसले मात्रै मलाई चिन्न सक्छ। हामी जुन योगाभ्यास गर्छौं, ध्यान योगको साधना गर्छौं, भक्ति गर्छौं, यी जम्मै कुराले हामीभित्र के गर्छ? यो जुन बुद्धि छ यसलाई परिशुद्ध बनाउँदै लैजान्छ। बाहिरको बुद्धिलाई सफा गर्दै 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 कुनै दिन त्यो बुद्धिको भित्र, बुद्धि त एउटा ढोका हो, एउटा द्वार हो। जसरी ढोका के हुन्छ? बीचमा हुन्छ। मेरो घरको ढोका चाहिँ छिमेकी र मेरो बीचमा हुन्छ। त्यो ढोकाबाट घरभित्र जान पनि सकिन्छ, त्यही ढोकाबाट निस्केर छिमेकीका जान पनि सकिन्छ। संसारतिर फर्किनको लागि पनि ढोका प्रयोग गर्नुपर्छ, मेरो घरतिर फर्किन पनि ढोका प्रयोग गर्नुपर्छ। ढोकाको दोधारे काम हुन्छ। त्यस्तै गरी यो बुद्धिको दुई धारे काम हुन्छ, दोधारे काम हुन्छ। बाहिरतिर फर्क्यो भने संसारतिर जान्छ, भित्रतिर फर्क्यो भने आत्मातिर वा चेतनातिर जान्छ बुद्धि। बुद्धिद्वार हो, परमद्वार हो बुद्धि। त्यसकारणले भगवान भन्नुहुन्छ कि शुद्ध बुद्धिद्वारा मात्र ग्राह्य। तिम्रो बुद्धिलाई परिशुद्ध बनाऊ, परिशुद्ध बनाऊ तिमीले तिम्रो बुद्धिलाई, त्यहाँबाट तिमी मलाई चिन्न सक्छौ। कहिल्यै ननासिने आत्मसुखको अनुभव भएपछि त्यो बुद्धिको द्वारबाट भित्र हेर्न मैले जाने भने त भित्र त अचम्म छ। अचम्म के छ? त्यहाँबाट भित्र हेर्दा हेर्दै मेरो पुरानो थोत्रे बुद्धि सबै जलेर खाक हुन्छ, जलेर खरानी हुन्छ। आगोमा जे हाले पनि जल्छ। अग्निको धर्म के हो? जेलाई भेट्छ आफै जस्तो बनाउँछ, जलाइदिन्छ उसले, जेलाई भेट्छ जलाइदिन्छ। म भित्रको बुद्धिभित्र रहेको जुन परम चेतना छ, त्यो परम चेतनालाई म बुद्धिको द्वारबाट भित्र सानो प्वाल बनाएर हेरे भने त्यसले मेरो पुरानो बुद्धिलाई जलाइदिन्छ। अब जलाएर खरानी बनाइदिन्छ, भस्म बनाइदिन्छ, केही बाँकी रहँदैन, शेष रहँदैन। जुनलाई भगवान बुद्धले निर्वाण भन्नुभयो, जहाँ केही पनि शेष रहँदैन, शून्यता, परम शून्यता, जुनलाई हामी निरञ्जन निराकार भन्छौँ नि, निरञ्जन निराकार स्वस्थानी परमेश्वरी भन्छौँ नि, त्यसैको व्याख्या हो।
स्वस्थानी भनेको आफ्नो स्थानमा बसेको, निरञ्जन भनेको बाहिरबाट केही पनि कुराले प्रभावित पार्न नसकिने, निराकार भनेको कुनै आकार नभएको, त्यो बुद्धिलाई स्वस्थानी भनिन्छ। भित्रको यो परम क्षमतालाई भगवान भन्नुहुन्छ त्यहाँ पुगेपछि आत्मसुखको अनुभव हुन्छ। कस्तो? कहिल्यै ननासिने। किनभने परमात्मा न आदि छ न अन्त्य छ त्यसको। तदादि मध्यान्त विहीनम एकम विभुम चिदानन्दम अरूपम अद्भुतम। त्यो अरूप छ, त्यसको कुनै जन्म छैन न त्यसको मृत्यु छ। त्यो कृष्ण तत्व त्यो कहिले ननासिने छ। त्यहाँ पुगेपछि योगी त्यही सुखमा स्थिर हुन्छ। त्यो भेटेपछि को बाहिर निस्किने? खल्तीमा हिरा मोती हाल्न पाए फोहोर प्लास्टिकका टुक्राहरू कसैले टिपेर हाल्छ? कसको बुद्धि बिग्रिया छ? एकपटक त्यो आफूभित्रको परम सुखको अनुभव भयो भने जीवनका कुनै पनि दुःखले कहिले पनि हल्लाउँदैन, अब कहिल्यै हल्लाउँदैन, स्थिरता आउँछ र ऊ ब्रह्मस्वरूपबाट कहिले डग्दैन। व्यक्ति ब्रह्म बन्छ। व्यक्ति बिस्तारै बिस्तारै ब्रह्म बन्ने हो र योग, ध्यान योग त्यसैको विधि हो। ध्यान योगको माध्यमबाट परमात्मा कसैले पनि चिन्दैन, व्यक्ति नै परमात्मा बन्छ। किनभने मैले ध्यान योगको माध्यमबाट परमात्मालाई चिने भने परमात्मा अलग, म अलग, त्यसो भए त एउटा परमात्माको राज्य, एउटा मेरो राज्य, दुईटा राज्य हुनु पर्यो। त्यस्तो कहिले पनि हुँदैन। यहाँ दुईटा राज्य छैन, यहाँ त एक छ, अद्वैत छ, त्यसैको मात्र राज्य छ। म आफूलाई छु भन्ठानेको छु अहिलेसम्म, म छैन। मेरो अहंकारको कारणले म छु कि भन्ठाने मात्रै हो, म छैन। व्यक्ति छैन, यहाँ समष्टि मात्र छ, परम चेतना मात्र छ। त्यहाँ पुगेपछि त्यो ब्रह्मस्वरूपबाट कहिले डग्दैन। डग्ने उपाय भए पो डग्ने, त्यहाँबाट कसरी डग्ने? त्यहाँभित्र त्यो बुद्धिको द्वारबाट भित्र पसेपछि ताला लाग्छ, बाहिर निस्किनै पाइँदैन। त्यहाँ प्रवेश चाहिँ छ तर निकास छैन, एन्ट्री छ, एक्जिट छैन। त्यस्तो कुनै घरको कल्पना गर्नुहुन्छ जहाँ एन्ट्री त होस्, एक्जिट नहोस्? तर परमात्माको दरबार त्यस्तै छ। यो भित्रको परम चेतनामा प्रवेश गर्दाखेरि तपाईलाई अन्तिम पटक सोधिन्छ, के हो विचार छ, फर्केर आउनु मिल्दैन नि। त्यही हो, डर लाग्छ नि, ध्यानमा हामी डराउँछौँ नि, त्यो ढोकाको छेउछाउ पुग्न थालेपछि डर लाग्छ क्या। धेरैजना साथीहरू ध्यानमा डराउनुहुन्छ, कस्तो डर लाग्यो गुरु, म त पसिनै पसिना भएँ। किन? अब त्यहाँ बिस्तारै त्यसले सोध्छ, के विचार छ, नडराउनुहोस्, मर्ने होइन क्या। त्यहाँ मरे पनि केही बिग्रिँदैन, तर मरिँदैन। त्यो मरेर के हुन्छ, फेरि आइहालिन्छ नि फर्केर। आज मात्रै मेरो एकजना साथीले भन्दै हुन्थ्यो, हेर्नुहोस् संसार कति छिटो परिवर्तन भएछ, कति राम्रा राम्रा मसिनहरू बनेका, सामानहरू बनेका, यी जम्मै कुरा बन्दा बन्दै म मर्ने भएँ। किनभने अर्को 20-30 वर्ष बाँचौँला, त्योभन्दा बढी म बाँच्दिनँ। मैले भने चिन्ता किन गर्नुहुन्छ यार, अहिलेको तपाईँको बिग्रिएको थोत्रो पुरानो बुढो बुद्धि, सडेको बुद्धि त्यो जल्छ, सकिन्छ। नयाँ बच्चाको जस्तो बुद्धि जेमा पनि रमाइलो गर्न सक्ने भएर फेरि जन्मिनुहुन्छ, फेरि मजा लिनुहोस् टेक्नोलोजीको। तपाईँलाई कसले रोक्या छ? रोक्या छ कसले? उसले त यहाँबाट लैजान्छ, नयाँ बनाउँछ, पठाइदिइहाल्छ, लैजान्छ, नयाँ बनाउँछ, रिसाइकल गर्छ। सबभन्दा राम्रो रिसाइक्लिङ गर्ने काम चाहिँ यमराजको हो क्या। सबभन्दा राम्रो रिसाइक्लिङ मसिन चाहिँ यमराज कहाँ छ। ले लगेर फेरि कस्तो भने थोत्रो पुरानो सडन्ताम यो बुद्धिलाई हो जे देखे पनि, पुतली देखे पनि दिनभरि हराउन सक्ने। एउटा सानो बच्चालाई एउटा पुतली एकातिर एकातिर 1 अरबको ठेली राखिदिनु भने कुन चाहिँ रोज्छ? पुतली रोज्छ। यी कागजको टुक्रा दिए पनि गनाउँछ, किन रोज्छ? कतिको हातबाट फोहोर भएर आइसकेको छ। त्यस्तै पवित्र बुद्धि दिएर पठाइदिन्छ, फेरि त्यस्तै पवित्र चेतना दिएर पठाइदिन्छ, नयाँ बनाएर पठाउँछ त्यसले। त्यसकारणले मृत्यु आइहाल्यो भने चिन्ता नगर्नु होला। संसारलाई अझ मजासँग सुखभोग गर्न सक्ने गरी फेरि ताजा भएर आउन पाइन्छ।